अर्घाखाँचीबाट लोकराज पाण्डे आफ्ना आफन्तसँग धार्मिक अनुष्ठान र स्नानका लागि त्रिवेणीधाम आइपुग्नु भएको छ। पवित्र स्थलमा दर्शन र स्नान गर्न आउँदा उहाँ उत्साहित हुनुहुन्थ्यो, तर मन्दिर परिसर र वरपर देखिएको फोहोर र दुर्गन्धले उहाँलाई दुखी बनायो। पाण्डे मात्र होइन, पवित्र भूमिमा पुण्य कमाउन आउने धेरैजसो भक्तजन यहाँको फोहोर देख्दा निराश भएर फर्कने गरेका छन्।
बहुतै चाहिँ फोहोरो गन्दा जताततै चाहिँ एकदम चाहिँ लतरा देखियो। यो संरक्षक रहन्छ यस ठाउँमा। यहाँका समितिद्वारा यदि यो साफ सुग्घर सफाइ गरेर आउने जाने महानुभावहरूलाई देख्नमा राम्रो सुगन्ध चाहिँ भएमा साह्रै खुसी हुने थिएँ।
घुम्न आइन्छ, डुल्न आइन्छ सबै। यो फोहोर मैला अब यहाँका समितिहरूले सबै अब पिर मान्न भएन, सफा राखेर आउँदाखेरि ओहो यस्तो रहेछ भन्ने होस्।
त्रिवेणीधाम हिन्दू धर्मावलम्बीहरूको आस्था र श्रद्धाको केन्द्र हो। यहाँ स्नान गर्नाले पुण्य प्राप्त हुने र मोक्ष मिल्ने धार्मिक विश्वास छ। यही आस्थाका कारण यहाँ नेपालीसँगै भारतीय धार्मिक पर्यटकहरूको पनि उल्लेख्य उपस्थिति रहने गरेको छ। तर जति पर्यटकको सङ्ख्या बढ्दै गएको छ, त्यही अनुपातमा धाम आसपास फोहोर पनि बढिरहेको देखिन्छ। स्थानीय सरकारले फोहोर व्यवस्थापनका लागि पहल गरेको दावी गरे पनि अवस्था भने सुधारिएको देखिँदैन।
दुईजना मात्रै कर्मचारी हुनुहुन्छ, उहाँहरू चाहिँ नि घाटमा पनि हेर्नुपर्ने अवस्था छ। उहाँ यतातिर हाम्रो चाहिँ नि सोमसाम घाट पनि हेर्ने, यतातिर नुहाउने घाट पनि हेर्ने गर्दा उहाँहरूलाई अप्ठ्यारो भएको होला। तर अब सरसफाइ हुन्छ, भइरहन्छ। अब व्यवस्थित गर्नलाई चाहिँ नि समितिहरू लागि पर्नु भएको छ।
राम्रो साफसफाइ गरेर सुन्दर बनाएर अनेक प्रकारको चाहिँ नि यहाँका आएका चाहिँ नि तीर्थयात्रीहरूलाई राम्रो व्यवस्था गरिदिएमा हामी बहुत प्रसन्न हुने थियौँ। तर यो देख्दाखेरि साह्रै खराब लागेको छ।
पछिल्लो समय त्रिवेणी क्षेत्रमा आध्यात्मिक तथा पर्यटकीय गतिविधि थप सक्रिय बनेका छन्। करिब 13 बिघा क्षेत्रफलमा फैलिएको यस धाममा अहिले विभिन्न आधुनिक संरचनाहरू निर्माण भएका छन्। पर्यटकका लागि नारायणी नदीमा डुङ्गा सैरको व्यवस्था समेत गरिएको छ, जसले यहाँको आकर्षण अझ बढाएको छ।
नम्बरमा राखिन्छ होइन डुङ्गा, नम्बरमा राखिसकेपछि अनि हजुरको अब अरू मेला ठेलामा त अलि चल्छ कि अरू बेला चाहिँ तपाईँको 3 दिन 4 दिनको पालो आउँछ। त्यो अलिकति भिड भनेको वैशाख 1 गते हो, बाँकी माघे औँसी अनि सङ्क्रान्ति।
उत्तरबाट बग्ने नारायणी नदी र नदी पारी अवस्थित चितवन राष्ट्रिय निकुञ्जको मनमोहक दृश्यले त्रिवेणीधाम आउने जो कोहीलाई आकर्षित गर्छ। बढ्दो पर्यटकीय चहलपहलसँगै धामको गरिमा जोगाइराख्न अब फोहोरको दिगो व्यवस्थापनमा ढिलाइ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, त्रिवेणीधाम, पूर्वी नवलपरासी।